नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपाली खेल क्षेत्रको महाकुम्भ मानिएको नेपाल प्रिमियर लिग एनपीएलका विभिन्न चरणका खेलहरू अहिले जारी रहेका छन्। काठमाडौँको कृतिपुरमा रहेको त्रिवी मैदानमा जारी खेल हेर्न दर्शकहरू खचाखच भरिने गरेका छन्। पहिलो दिन उद्घाटन खेलमा त टिकट काटेर पनि खेल हेर्न नपाएपछि प्रहरी र दर्शक बीच झडप समेत भएको थियो। यसरी दर्शकको राम्रो उपस्थिति देखिएकाले पनि नेपाल प्रिमियर लिग एनपीएलले गति लिन थालिसकेको छ। यहाँसम्म कि नेपाल प्रहरीले रुखमा चढेर खेल नहेर्न दर्शकलाई अनुरोध गरेको छ। खेल हेर्नका लागि दर्शकले अग्ला रुख र अन्य जोखिमयुक्त ठाउँ प्रयोग गर्दा ठूलो दुर्घटना हुन सक्ने भन्दै नेपाल प्रहरीले सचेत गराउँदै दर्शकलाई सुरक्षित रूपमा सभ्य मर्यादित भएर खेल हेर्न अनुरोध गरेको छ। यहीबीच नेपाली क्रिकेटको अहिलेसम्मको ठूलो बजेटको कार्यक्रम बनेको एनपीएल भव्य रूपमा जारी नै रहेको अवस्थामा यो प्रतियोगितामा कुल 100 करोड रुपैयाँको हुन सक्ने अनुमान सहितका खबरहरू बाहिरिरहेका छन्। यो सँगै एनपीएलको बजेट कति हो तथा आयोजक नेपाल क्रिकेट संघ क्यान र त्यसमा सहभागी रहेका 8वटा फ्रेन्चाइज टोलीले कति खर्च गरेका छन् तथा आम्दानी कति गर्न सक्लान् भन्ने विषय धेरैको चासोको विषय बनेको छ। त्यसैले आज हामी जारी एनपीएलमा क्यान तथा विभिन्न क्लबहरूले गरेको खर्च तथा आम्दानीका बारेमा चर्चा गर्नेछौँ। त्यसो त नेपाल प्रिमियर लिग एनपीएल नेपालको सबैभन्दा ठूलो बजेटको व्यावसायिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हुने भएको छ। एनपीएलले क्रिकेट खेलाडीहरूको व्यावसायिक जीवन सुरक्षित गर्ने र नेपाल क्रिकेट संघ क्यानको आर्थिक अवस्था पनि मजबुत गर्नेदेखि लिएर देशकै अर्थतन्त्रलाई नै सुदृढ गर्ने अपेक्षा गरिएको छ, जसमा क्यानले आधा दर्जन भन्दा बढी स्रोतबाट आम्दानी गर्ने बताइएको छ भने केही आम्दानी निश्चित भइसकेको छ तथा टिकटबाट हुने आम्दानीको हिसाब प्रतियोगिता सम्पन्न भइसकेपछि मात्रै निश्चित हुने बताइएको छ। आफ्ना निश्चित स्रोतबाट 30 करोड रुपैयाँ जति सङ्कलन गर्ने क्यानका पदाधिकारीहरूले अनुमान गरेका छन्। त्यसो त क्यानले पहिलो आम्दानी फ्रेन्चाइज टिम बिक्री बापत गरेको थियो, जसमा 8वटा टोली बेच्दा क्यानले 16,88,93,231 रुपैयाँ कमाएको थियो। त्यसैगरी brand logic company commercial rights बेचेर 5 करोड 92 लाख रुपैयाँ प्राप्त गरेको थियो भने त्यसबाहेक पनि मैदानमा क्यानले 20% प्रायोजक बोर्ड पनि राखेको छ। त्यसैगरी टिकट बेचेर पनि क्यानले आम्दानी गरिरहेको छ। उद्घाटनको दिनदेखि नै रंगशालामा उर्लिएका दर्शकको उत्साह देख्दा आयोजकले टिकटबाट राम्रो आम्दानी गरिरहेको स्पष्ट रूपमा देखिएकाले पनि क्यानले टिकटबाट मात्रै पनि 8 करोड रुपैयाँ भन्दा बढी आम्दानी गर्ने अनुमान गरिएको छ। त्यसबाहेक क्यानले युट्युब, फ्यान कोड र ओटिटीबाट पनि आम्दानी गरिरहँदा अर्कातर्फ भने क्यानको खर्च चाहिँ कसरी भइरहेको छ भन्ने प्रश्न पनि सर्वत्र रूपमा उठेको छ। जारी प्रतियोगितालाई भव्य बनाउन क्यानले खर्चमा कुनै पनि कसर बाँकी नगरेको स्पष्ट रूपमा नै देखिएको छ। एनपीएललाई स्टार स्पोर्ट्समा रकम खर्चेर प्रसारण गर्न क्यानले ठूलो बजेट खर्च गरेको बताइएको छ भने कृतिपुर मैदानभित्र पनि पिच र आउटफिल्ड निर्माण गर्ने तथा मैदान बाहिर पनि अस्थायी प्याराफिट, ओनर लाउन्ज र भिआइपी अस्थायी प्याराफिट निर्माण गरिएको छ भने त्यसमा पनि क्यानको नै खर्च भएको बताइएको छ। यस्तै umpire, commentator, match commissioner, anti corruption officer जस्ता प्राविधिक टोलीको खर्च पनि क्यानकै भागमा परेको छ। पुरस्कार राशिमा विजेताहरूको पुरस्कार र हरेक खेलको म्यान अफ the म्याचको खर्च पनि क्यानकै भागमा परेको बताइएको छ। यो सबै जोड्दा करिब 15 करोड रुपैयाँ भन्दा बढी खर्च आउने क्यानका पदाधिकारीहरूले अनुमान गरेका छन्। त्यसैगरी एनपीएलको पहिलो संस्करणमा फ्रेन्चाइज टोलीहरूले पनि मन खोलेरै खर्च गरेको देखिएको छ, जसमा टिम खरिद गर्दा नै टोलीहरूले 1 करोड 11 लाखदेखि लिएर 3 करोड 57 लाख रुपैयाँसम्म खर्च गरेका थिए। ठूलो खर्च नेपाली र विदेशी खेलाडीको लागि गरिएको थियो। त्यसमा मार्की अर्थात् मुख्य खेलाडीको मूल्य 20 लाख रुपैयाँ छ भने कर्णाली याक्सले त भारतका चर्चित पूर्व खेलाडी शिखर धवनलाई एक खेलका लागि 30,000 अमेरिकी डलर अर्थात् 40 लाख रुपैयाँ भन्दा बढी खर्चेको बताइएको छ। अर्कातर्फ प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियोथेरापिस्ट, मेन्टर सहितको प्राविधिक टोलीको खर्च पनि जोडिन्छ भने खेलाडीलाई 5 तारे होटलमा राख्नुपर्ने नियम अनुसार सबै टोलीले खेलाडीलाई त्यस्तो सुविधा दिएका छन्। खेलाडीका लागि स्तरीय सामान खरिद, मार्केटिङ टिम तथा प्रचार प्रसारमा पनि खर्च भएकाले क्लबको खर्च अझै बढ्ने देखिएको छ, जसबारेमा हिसाब गर्दा टोलीको कुल खर्च 7 करोडदेखि 10 करोड रुपैयाँसम्म हुने टिमका मालिकहरूले अनुमान गरेका छन्।
त्यसो त फ्रेन्चाइज टोलीको पहिलो आम्दानी भनेको क्यानको आम्दानीको 50% हो, अर्थात् क्यानले गर्ने आम्दानीको आधा भाग 8वटा टोलीमा दामासाहीले बाँडिन्छ। यो वर्ष क्यानले गर्ने आम्दानीको हिसाब गर्दा एउटा टोलीको भागमा 1 करोड रुपियाँसम्म पर्न सक्ने हालसम्मको आँकडाले देखाएको छ, जसमा टोलीले प्रायोजकहरूबाट रकम पाए तापनि पहिलो संस्करण भएकाले अपेक्षाकृत प्रायोजक र रकम भने पाउन नसकेको अधिकांश टोलीको भनाइ छ। अर्थात् सरसर्ती हेर्दा करोड खर्च गरेका मालिकहरूले लाखमा प्रायोजक पाएका छन्। त्यसैले पनि पहिलो संस्करणमा अधिकांश टोलीको आम्दानी भन्दा खर्च बढी हुने देखिएको छ।